के नरक छ? छ कि छैन नरक भन्नुहोस् त? नरक छ कि छैन भन्नुहोस् त? नरक छ। के स्वर्ग छ? स्वर्ग छ। ख्रीष्ट येशूले आफै भन्नुभएको छ स्वर्ग र नरक छ। मानिसहरूलाई, संसारको मानिसहरूलाई एक्सक्युज, बहाना नगर्दा हुन्छ, किनभने परमेश्वरले पानी पनि दिनुभयो, परमेश्वरले साबुन पनि दिनुभयो, नुहाएन भने उहाँकै गल्ती। बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् त, मत्तीको पुस्तकमा, हामी मत्तीको पुस्तकमा, तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो प्राण त्याग्नुभयो। हरेक वचन कि बिब्लिकल शब्द हामीले बोल्नुपर्छ, बाइबलीय शब्द बोल्नुपर्छ। धेरै प्रचारकले भनेको सुनेको छु, ख्रीष्टलाई हत्या गरियो। बाबा, चोरलाई पो हत्या गरिन्छ त। ख्रीष्ट येशू चोर हुनुहुन्न। ख्रीष्ट येशूलाई हत्या गरेको होइन, उहाँलाई जबरजस्ती मारेको होइन। ख्रीष्ट येशू आफै भन्नुहुन्छ कि मैले प्राण दिने, हेर्नुहोस् है, मैले प्राण अर्पण गर्ने र प्राण लिने अधिकार ममा छ। जब अस्ति प्यासन अफ क्राइस्ट हेर्नुभयो कि सैनिक फौजहरू आएर उनीहरूले भन्यो, उनीहरू आयो अनि प्रभु येशूले भन्नुभयो, तिमीहरू कसलाई खोजिरहेको छौ? उनीहरूले भन्यो, नासरतको येशूलाई। ख्रीष्ट येशूले जवाब दिनुभयो, म उही हुँ। हालेलुया। उनीहरूको तरवार भुइँमा खसेको छ। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभयो अर्को ठाउँ मत्तीको पुस्तकमा, यदि मैले पितासँग बिन्ती गरेँ भने उहाँले मलाई 12 लिजेन्ड भन्छ। लिजेन्ड भनेको हेर्नुहोस् त, त्यस्तो ट्रेनिङवाला स्वर्गदूतहरू पठाउनुहुन्छ। उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको। हालेलुया। ख्रीष्ट येशूलाई के गरेको होइन? हत्या गरेको होइन, तर उहाँले हाम्रो निम्ति प्राण दिनुभएको। आमेन। Praise the Lord. अनि यहाँ हेर्नुहोस् त कि त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो र चट्टानहरू फुटे भन्छ। अब यो के पवित्र स्थानको बारेमा यो मण्डलीले धेरै सिकेको छ। अब पवित्र स्थानको मन्दिरको पर्दा चाहिँ के त्यो पर्दा चाहिँ के अरे मक्केको थियो र फाट्यो? होइन। त्यो पर्दा के को थियो? झट्टाको थियो? होइन। त्यो तपाईँले लाउनु भएको कपडा जस्तो थियो, तान्दाखेरि नचेतिने? होइन। तर त्यो मन्दिरको कपडाको बारेमा मैले पढ्दाखेरि कि 18 इन्च थिक भन्छ, 18 इन्च थिकको चाहिँ गोरुको छालाको थियो भन्छ। अब गोरुको छाला कति चाम्रो हुन्छ हाम्रो भुटानको मानिसलाई सोध्नुहोस्। गोरुको छाला 490 वर्ष जति पुरानो गोरुको छाला त्यति दह्रो हुन्छ, होइन पास्टर जगत? हो किन भन्नुहोस् त? जति गोरुको छाला पुरानो त्यति के हुन्छ, त्यति धेरै चाम्रो अनि त्यति धेरै छुटाउनु सक्दैन। तर सुन्नुहोस्, जब ख्रीष्ट येशूले आफ्नो प्राण त्याग्नुभयो, मन्दिरको पर्दा दुई भाग भएको छ। जब मन्दिरको पर्दा दुई भाग भयो, आज हामी परमेश्वरको पवित्र स्थानमा पनि हामी जान सक्छौँ। हालेलुया। किनभने उहाँको वासस्थान चाहिँ कि अनुग्रहको वासस्थान, उहाँको सिंहासन चाहिँ अनुग्रहको सिंहासन। आज हामी जो पनि जान सक्छौँ। पुरानो नियममा त्यो समयसम्म महापुजारी, प्रधान पुजारी मात्रै जान सक्थ्यो। आज परमेश्वरलाई धन्यवाद, उहाँले रगत बगाउनु भयो। ख्रीष्टको रगतले परमेश्वरको नजिक हामीलाई पुर्याउनु भएको छ। आमेन। दाउदले भन्छ भजन सङ्ग्रहको पुस्तकमा कि तपाईँले मेरो आत्मालाई नरक कुण्डमा फाल्नुहुन्न भन्छ। भजन सङ्ग्रहमा हेर्नुहोस् त, हेर्नुहोस् त, किनकि तपाईँले मेरो प्राणलाई, मेरो आत्मालाई नरकमा छाड्नुहुन्न। भनेपछि दाउद कहाँ गएछ मरेपछि? स्वर्गलोक गएछ। कहाँ गएछ? स्वर्गलोक गएछ। अब अहिले स्वर्गलोक छैन, नखोज्नुहोस्, स्वर्गलोक छैन। अनि तपाईँले हेर्नुहोस् त, ख्रीष्ट कतिले भनेको प्रचार गरेको सुन्नुभएको छ अझसम्म? ख्रीष्ट येशू पुरानो सन्तहरूको लागि पनि मर्नुभयो भनेर सुन्नुभएको छ? छैन। नयाँ विश्वासीको लागि, हाम्रो लागि मर्नुभयो भनेर मात्र सुनेको छौँ। तर हेर्नुहोस् त, हिब्रूको पुस्तकले के भन्छ? नेक्स्ट। हिब्रूको पुस्तकले, यसकारण नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकारी प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। बाइबलले भन्छ, पहिलो करार खोटरहित भए दोस्रोको किन आवश्यक? भनेपछि पहिलो करार के हो भन्नुहोस् त? पुरानो करार। के करार हो? पुरानो करार हो। पहिलो करार के हो रे? पुरानो करार। अब हेर्नुहोस् त, पहिलो करारको समयमा भएको अपराधहरूबाट उद्धार पाइन्छ भन्छ। ख्रीष्ट येशू नयाँ नियमको लागि विश्वासीको लागि मात्र मर्नु भएन, तर परमेश्वरलाई धेरै धन्यवाद, हाम्रो बाजेहरूको लागि मर्नुभयो। आमेन। किनभने हेर्नुहोस् त, बाइबलले के भन्छ? कोही मानिस नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। कसरी अब्राहमले ख्रीष्ट येशूलाई चिनेको छैन? कसरी मोशाले ख्रीष्ट येशूलाई चिनेको छैन? उसले हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्नुपर्छ, अनि मात्रै बाँच्दछ प्रिय। जब ख्रीष्ट येशू जानुभयो, स्वर्गलोक जानुभयो, उहाँले के गर्नु भन्नुहोस् त? प्रचार गर्नुभयो। स्वर्गमा गएर, स्वर्गलोकमा गएर उहाँले प्रचार गर्नुभयो। उनीहरूले विश्वास गर्यो, अनि उनीहरूले विश्वास गर्दाखेरि ख्रीष्ट येशूसँग फेरि पनि उनीहरू पुनर्जीवित भयो। हालेलुया। आत्मा लाजरसलाई देखियो। हेर्नुहोस् त, देखियो भन्नु चाहेको नरकमा आँखा हुन्छ प्रिय। नरकमा आँखा हुन्छ, स्वर्गमा पनि आँखा हुन्छ। Your body is the reflection of your spirit. तपाईँ शरीरमा जस्तो हुनुहुन्छ, तपाईँको आत्मा त्यस्तै छ। स्वर्गमा हामी चिन्छौँ। आमेन। स्वर्गमा हामी जवान हुन्छौँ। सायद हाम्रो बोजू अहिले 90 वर्ष पुग्नु आँट्नु भएको छ, उहाँ वृद्ध हुनुहुन्छ। स्वर्गमा उहाँ वृद्धै जानुहुन्न प्रिय, बुझ्नुभयो? उहाँ स्वर्गमा के हुन्छ? जवान हुन्छ। हालेलुया। सायद झुक्केर म सोल्टिनी भनी पठाउँछु कि नेक्स्ट। मृत्युबाट पार गरेर जीवनमा प्रवेश गरिसकेका छौँ। सबैले भन्नुहोस् आमेन। मैले भनेको होइन, बाइबलले भनेको। पहिलो यूहन्नाको पुस्तक, नेक्स्ट, पहिलो यूहन्नाको पुस्तक। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ। हामी त झुस्लेबाट पुतली भइसकेका छौँ। पुतली जति प्रयास गरे तापनि झुस्ले हुँदैन। बुझ्नुभयो? हामी नयाँ गरी जन्मेको छौँ। अब हाम्रो वास्तविक के हो हामीले जान्नुपर्छ। तपाईँको शरीर, यो शरीर छ नि, यो शरीरको उद्धारको निम्ति चाहिँ प्रभु येशू दोस्रो आगमनमा आउनुहुन्छ। तर तपाईँको आत्माको उद्धार चाहिँ प्रभु येशूले गरिसक्नु भएको छ। मैले मम्मीलाई प्रश्न गरेँ, यो वचन प्रचार गर्दा मैले मम्मीलाई, मम्मी यो भनेको के हो? मृत्युबाट पार भएर जीवनमा प्रवेश गरिसकेको छौँ, यो भनेको के हो? मम्मीले भन्नुभयो हिजो भएको घटना अरे। हेर्नुहोस् त, कहिले भएको रे? हिजो भएको गरिसकेका छौँ। अब तपाईँले भन्नु पाउनुहुन्न मेरो आत्मा चाहिँ मरेको छ। वास्तविक तपाईँको आत्मा हो प्रिय। तपाईँ मिठाई खानुहुन्छ, मिठाई हेर्नु, तपाईँ मिठाई हेर्नुहुन्छ अनि मिठाई त्यहाँको झिकेर खानुहुन्छ, खोललाई तपाईँले सजाएर राख्नुहुन्छ, हो होइन? वास्तविक तपाईँले चाहेको के भन्नुहोस् त? खोल हो? होइन, मिठाई हो। त्यस्तै हाम्रो आत्मा चाहिँ प्रिय, यो शरीर चाहिँ हाम्रो खोल हो, तर वास्तविक यहाँभित्र छ। हरेकसँग आत्मा छ। कतिजना बाबा आमाहरू छोराछोरीको निम्ति प्रार्थना गर्दाखेरि तपाईँलाई आत्माले देख्नुहुन्छ अनि तपाईँलाई गवाई दिन्छ, अनि त्यसको बारेमा तपाईँ प्रार्थना गर्नुहुन्छ। हामीसँग आत्मा छ प्रिय, हामीसँग आत्मा छ। अनि अहिले हाम्रो वास्तविक के हो? ख्रिस्टमा हाम्रो वास्तविक के हो? हामी मृत्युबाट केमा सरिसकेका छौँ? जीवनमा सरिसकेका छौँ। अब हामी कहिले पनि तपाईँले भन्नु पाउनुहुन्न प्रिय। तपाईँलाई कानुन लाग्छ, तपाईँलाई कानुन लाग्छ। जब तपाईँले भन्नुभयो भने म पापी, म तुच्छ, म अपराधी, तपाईँ तुच्छ सुच्छ होइन, ख्रिस्टको रगतले तपाईँलाई स्वच्छ बनाएको छ। कति अनन्तको निम्ति। आमेन। साँढे र गोरुको रगतले त एक वर्ष धुन्थ्यो भने ख्रिस्टको रगतले झन् कति धुँदछ। आमेन, हालेलुया। फेरि विश्वासीले भन्छ, यदि तपाईँले आफ्नो वास्तविक चाल पाउनुभयो भने नि, प्रभु येशूलाई परमेश्वरले मरेकोबाट बिउजाउनु भयो नि, त्यही शक्ति, पुनर्जीवित पार्ने शक्ति तपाईँभित्र छ भन्छ। शक्ति भित्रबाट बग्नुपर्छ प्रिय।
तपाईँ बाहिरबाट परिवर्तन भएर हुँदैन। तपाईँ सायद कपाल काटेर ब्रुस कपाल काट्नुहुन्छ होला, म परिवर्तन भएँ भनेर पेन यति माथि लाउनुहुन्छ होला, म परिवर्तन भएँ भनेर शरीरको कुरा देखाउनुहुन्छ होला, तर तपाईँको भित्र सुध्रेको छैन भने नि प्रिय, कहिले परिवर्तन हुँदैन। मानिस परिवर्तन हुनुको लागि, अन्डाको जीवन निक्लिनको लागि भित्रबाट फुट्नुपर्छ प्रिय। बाहिरबाट फुट्यो भने मृत्यु हुन्छ। त्यो भएर वास्तविक जान्नुहोस्, तपाईँ ख्रिस्टमा के हुनुहुन्छ। ख्रिस्टमा तपाईँ धर्मी हुनुहुन्छ। हालेलुया। If Christ is not risen, your faith is futile and you are still in your sins. हेर्नुहोस् त, if Christ is not risen, यदि ख्रिस्ट येशू पुनर्जीवित नभएको भए तपाईँको विश्वास व्यर्थ, तपाईँ अझै तपाईँको पापमा हुनुहुन्थ्यो। तर परमेश्वरलाई धेरै धन्यवाद, हाम्रो विश्वास व्यर्थ छैन, हाम्रो विश्वास खाली छैन, तर हाम्रो विश्वास दृढ छ, हाम्रो भरोसा दृढ छ। किन? किनभने ख्रिस्ट मृत्युबाट पुनर्जीवित हुनुभयो। आमेन। आज हामी पापमा छैनौँ, आज हामी ख्रिस्टको धार्मिकतामा छौँ। किन? किनभने ख्रिस्ट हाम्रो लागि पुनर्जीवित हुनुभयो। आमेन। हेर्नुहोस् त, धेरैले अझै हामी भन्छौँ है, म पापी। है, तपाईँ म पापी भन्दै हुनुहुन्छ भने तपाईँको निम्ति ख्रिस्ट अझै नरकमा छ। ख्रिस्ट येशू किन नरकमा जानुभयो? मैले पहिले वचन सुनेको, शैतानसँग लडाइँ गर्नु, कुस्ती गर्नको लागि, त्यो चाबी खोसाउनको लागि। प्रिय, यदि तपाईँ त्यो विश्वास गर्नुहुन्छ भने तपाईँको लागि यो नै वचन छ। शैतानको लागि क्रुस नै काफी थियो। हालेलुया। क्रुस नै काफी थियो। उहाँ किन जानुभयो? हाम्रो बाजेहरूलाई प्रचार गर्नको निम्ति जानुभयो। हालेलुया। उहाँहरूलाई मुक्त गर्नको निम्ति जानुभयो। अस्ति तपाईँले प्यासन अफ क्राइस्ट हेर्नुभयो, it is finish, अब सिद्धियो। शैतान वा गरेर काले हेर्नुभयो होइन, सिद्धियो, काफी। ख्रिस्ट नै काफी, क्रुस नै काफी। म यङ्स लिटरल ट्रान्सलेसनबाट तपाईँलाई रोमीको पुस्तक 4 देखाउन चाहन्छु। Next, who has delivered up because of our offense and was raised up because of our being declared righteous भन्छ। हेर्नुहोस् त फेरि, let me read it again. Who was delivered up because of our offense. हाम्रो अपराध अनि पापको निम्ति उहाँ मृत्यु हुनुभयो। हेर्नुहोस् है, मृत्यु हुनुभयो। And was raised up because of our being declared righteous. उहाँ पुनर्जीवित हुनुभयो किनभने तपाईँलाई धर्मी घोषणा गर्नको निम्ति। हालेलुया। जब येशू ख्रिस्ट पुनर्जीवित हुनुभयो अनि उहाँले घोषणा गर्नुभयो, आजको दिन तिमीहरू धर्मी छौ। परमेश्वरले यदि मेरो जीवनमा अलिकति पाप रहेको भए पनि तापनि परमेश्वरले येशू ख्रिस्टलाई मृत्युबाट पुनर्जीवित गर्न सक्नुहुन्थेन। तर परमेश्वरलाई धेरै धन्यवाद, मेरो जीवनको सबै पाप उहाँले क्रुसमा क्षमा गर्नुभयो अनि उहाँलाई मरेकोबाट पुनर्जीवित पार्नुभयो। हालेलुया। परमेश्वरले येशू ख्रिस्टलाई आफ्नो पुत्र भनेर पुनर्जीवित पार्नुभएको होइन। हो, उहाँ सधैँ आफ्नो पुत्र हुनुहुन्छ, तर परमेश्वरले येशू ख्रिस्टलाई पुनर्जीवित गर्नुभयो किनभने मलाई धर्मी घोषणा गर्नको निम्ति। हालेलुया। त्यो भएर आज परमेश्वरले ख्रिस्ट येशूद्वारा ममा अनन्तको धार्मिकता स्थापित गर्नुभएको छ। दानियलको पुस्तकले भन्छ, to end up sin, to finish transgression and to bring an everlasting righteousness. Everlasting भनेको कति हो? अनन्त। केटाले केटीलाई अनन्त माया गर्छ? गर्दैन। अनन्त माया। I love you forever. No, that's not forever. Forever, so time. Forever, forever means long time. Infinite. It cannot be end. कहिले अन्त्य हुँदैन। हालेलुया।